सबैजनालाई नमस्कार। म यस्तो भिडियो बनाउँदैछु लकडाउनको बेला बेलबारीदेखि लक्ष्मीमार्ग तल्लो चोकसम्म को अवस्था कस्तो छ हेर्नुहोला। म टिका बजगाई यहाँ तपाईहरुलाई बेलबारीदेखि लक्ष्मीमार्ग तल्लो चोकसम्मको भिडियो खिचेर प्रस्तुत गर्दैछु। हामी अहिले यस बेलबारीको उसबाट सुरुवात गरेका छौँ हिँड्न। अहिले पुरानो बेलबारीको अन्तिम पोइन्टतिर आइसकेका छौँ। सम्पूर्णले हेर्नुहोला। यसरी नै लकडाउनको पालना हुने हो भने पक्कै पनि यो कोरोना भाइरसको सङ्क्रमण बेहोर्नु नपर्ला। हामी पुरानो बेलबारीको ट्राफिक पोस्टबाट यता लागिसकेका छौँ। अब केही क्षणमा हामी बेतना पुग्दैछौँ। अहिलेसम्म हामीले बाटोमा त्यति धेरै मानिसहरूको आवत जावत, सवारी साधन केही पनि देख्न सकिराखेका छैनौँ। हेर्नुहोला, यो हाम्रो सदाबहार न्युज टिभी भनेर यो युट्युब च्यानल मैले चलाइराखेको छु। यसलाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको निमित्त सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला भिडियोमा। हामी अहिले बेतना आइसकेका छौँ। यो बेतना सिमसार क्षेत्रको एरिया हो। यो यतापट्टि तपाईँ अहिले भिडियोमा हेर्दै हुनुहुन्छ, जसलाई भिडियोमा देखिराख्नु भएको छ। अब यसरी नै क्रमशः हामी लक्ष्मीमार्ग तल्लो चोकसम्मै सम्पूर्ण यस हाइवेको वातावरण कस्तो किसिमले कतिको चाहिँ आवत जावत छ, कतिको भिडभाड छ, सम्पूर्ण देखाउन लागिरहेका छौँ। देश विदेशमा बसिराख्नुहुने सम्पूर्ण नेपालीहरू, सम्पूर्ण लक्ष्मीमार्गवासीहरू, सम्पूर्ण बेलबारीवासीहरूले जिज्ञासा होला लकडाउन कसरी चलिरहेको छ हाम्रो बेलबारी नगरपालिकामा, हाम्रो लक्ष्मीमार्गमा भन्ने जिज्ञासा छ होला भन्ने अनुमानका आधारमा यो भिडियो तयार पारेको छु। तपाईहरुलाई अहिले बेतना क्रस गरेर हामी लक्ष्मीमार्ग पुग्दैछौँ। हेर्नुहोस्, अब यो लकडाउनले हुन त विभिन्न आर्थिक स्रोतका कामहरू, दैनिक कार्यहरूका उसमा केही असर पारेको होला। सम्पूर्ण जनताहरू, सम्पूर्ण गाउँवासी, सहरवासीहरूलाई, देशवासीहरूलाई। तर पनि नेपालमा यो कोरोना भाइरस भित्रिनबाट केही यो लकडाउनकै कारणबाट बचाउ भइराखेको हामीले अनुमान गरेका छौँ। र हाम्रो यो बेलबारी नगरपालिका क्षेत्र लगायत हाम्रो बेलबारी नगरपालिका 11 नम्बर वार्डको आसपासमा, यो लक्ष्मीमार्गको एरियामा, यो हाइवेमा, बेतना सिमसार क्षेत्रमा लकडाउनको पालना राम्रोसँग भइराखेको छ। लक्ष्मीमार्गको केशल्या पुल हामी तर्ने तर्खरमा छौँ। यहाँसम्म अहिले हामीले एउटा सिटी सफारी मात्रै भेटेका छौँ, त्यत्रो धेरै आवत जावत भेटेका छैनौँ, पैदल यात्री पनि छैनन्। यसरी नै यो भिडियो हामीले तयार पारिराखेका छौँ। करिबन 5 मिनट 49 सेकेन्ड बराबरको यो हाम्रो यो भिडियो हो। अब हामी लक्ष्मीमार्गको चोकमा, मेन चोकमा पश्चिम बस स्ट्यान्डबाट यता लागिसक्यौँ। अब लगभग हामी पश्चिम बस स्ट्यान्ड आइपुग्यौँ। अब हामी मेन चोकमा आइसकेका छौँ, लक्ष्मीमार्ग चोकको मेन मुटुमा। अब हामी दक्षिण झर्दैछौँ तल्लो चोक जानको लागि, मेन गेटबाट प्रवेश गऱ्यौँ। त्यसै गरी यहाँ भने पनि त्यस्तो बजार एरियामा पनि कुनै त्यस्तो भिडभाड देखिँदैन। लकडाउनको सम्पूर्ण यो सहरवासी गाउँवासीले पालना गर्नुभएको छ। अति आवश्यकीय काम परेको खण्डमा मात्रै निक्लिने अब बानी बसिसकेको छ। यो हामी खेल मैदानको साइडमा छौँ। त्यसै गरी अब हामी निनाम्बो चोकमा पुग्दैछौँ।
यो निनामो चोक क्रस गरेर हामी यति बेरसम्म पनि हेर्दै हुनुहुन्छ, भिडियोमा देख्दै हुनुहुन्छ, त्यस्तो भिडभाड त्रसित तरिकाले मानिसको जमघट आवत जावत केही पनि देख्न सकिएको छैन। यसैले सहज र स्वीकार्नुपर्छ हामीले यो लकडाउनलाई सबैले पालना गर्नुभएको छ, यसमा हामी सबैलाई धन्यवाद दिनै पर्दछ। त्यसै गरी अब हामी तल्लो चोक शनिबारे टोल शनिबारे बजारको एरियामा आइपुगिसक्यौँ। त्यस कटेर हामी तल्लो चोकै आइपुगिसक्यौँ। अब यही भिडियोलाई यतिसम्म हामीले देखाउन सफल भयौँ। धन्यवाद। गल्ती त्रुटि भए क्षमा गर्नुहोला। धन्यवाद।